नमस्ते, म प्रियन्सु र बजारको चिरफारमा यहाँलाई स्वागत छ। कुराकानी के हो भने भर्खरै दोर्दी खोलाको लकिन अवधि यो शनिबार समाप्त भयो र राधीले आफ्नो स्वामित्वमा रहेको दोर्दी खोलाको 16,47,188 किता दोस्रो बजारमा 242 रुपियाँको औसत मूल्यमा आफ्नो सेयर्स डिस्पोज अफ गर्यो। जस बापतबाट राधीले 56 करोड 38 लाख बराबरको रकम दोस्रो बजारबाट उठाएको छ। अब प्रश्न के हो भने यो डिस्पोजलको इम्प्याक्ट राधीको वात्सलात र नाफा नोक्सान खातामा के इम्प्याक्ट पर्छ र के साँच्चीकै बजारले जुन राधीको प्राइसप्रति जुन दोस्रो बजारमा आकर्षण देखिएको छ, राधीको इन्भेस्टमेन्ट यो दोर्दी खोलाप्रतिको इन्भेस्टमेन्टले यो प्राइसलाई जस्टिफाई गर्न सक्छ त? यो सबै कुराको डिस्कसन आज हामी यो भिडियो मार्फतबाट गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। ल यहाँ हेर्नुहोस्, लकिन अवधि सकिएको पहिलो कारोबार दिनमै असाढ 8 गते आइतबार राधीले आफ्नो सम्पूर्ण सेयर्स डिस्पोज अफ गरेको तपाईँले यो भल्युम स्पाइकबाट पनि यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी के गरौँ भन्दाखेरि यसको हामी जाउँ एनुअल रिपोर्टतिर। मैले पछिल्लो भिडियोमा के भनेको थिएँ भन्दाखेरि कम्पनीले आफ्नो लगानीलाई स्वामित्वको आधारमा तीन रूपले विभाजन गर्छ, सब्सिडरी, एसोसिएट र अदर इक्विटी इन्भेस्टमेन्ट। अब यहाँ हामी पहिले के हेरौँ भन्दाखेरि राधीले दोर्दी खोलालाई कहाँनिर रिकग्नाइज गरेको छ। यहाँ हेर्नुहोस् त, सब्सिडरीमा हामीले यहाँनिर दोर्दी खोलाको नाम देख्दैनौँ, एसोसिएटमा पनि देख्दैनौँ। दोर्दी खोलाको नाम कहाँ मेन्सन गरिएको छ भन्दाखेरि अदर्स इक्विटी इन्भेस्टमेन्टमा। अर्थात् कि यसको लागि हामीले NFRS 9 follow गर्नुपर्ने हुन्छ। अब NFRS 9 follow गर्ने बित्तिकै हाम्रो पहिलो कुरा हाम्रो माइन्डमा के आउनु पर्थ्यो, यो लगानीलाई हामीले फेयर भ्यालु थ्रु PNL मा लिएर जाने कि फेयर भ्यालु थ्रु OCI। कम्पनीले कहाँनिर राखेको छ? Fair value through OCI। अर्थात् कि एउटा राम्रो क्यापिटल एप्रिसिएसन भएपछि म बेच्छु भनेर कम्पनीले भनेको, र आज बजारको मूल्य कति हो? 400 को लगभगमा मूल्य छ। त्यो मूल्य भनेको त राम्रो क्यापिटल एप्रिसिएसन भइसक्यो। सो बजारले राधीसँग जहिले पनि एउटा अपर्च्युनिटी थियो कि लकिन खुल्ला साथ आफ्नो सेयर्स डम्प गरेर मैले त्यो प्रफिटलाई रिकग्नाइज गर्छु भन्ने चाहना त थियो र त्यही नै राधीले गर्यो पनि। आर्थिक वर्ष 2080-81 सम्म पनि दोर्दी खोलाको लकिन अवधि नसकिएको कारणले NFRS 9 कै पाटोबाट राधीले दोर्दी खोलालाई आफ्नो बुक्समा फेस भ्यालुमा मेजर गरेको थियो, 100 रुपियाँमा मेजर गरेको थियो। तर अब लकिन खुल्न साथ राधीले 342 को औसत मूल्यमा राधीले आफ्नो सेयर्स डिस्पोज अफ गर्यो। अब यसको इम्प्याक्ट फाइनेन्सियल स्टेटमेन्ट्समा कस्तो हुन्छ यहाँनिर हामी हेरौँ। यहाँनिर हामीले राधीको आर्थिक वर्ष 2080-81 को नाफा नोक्सान खातालाई मैले यहाँ टिपोट गरेको छु। अब हामी यहाँ के गरौँ भन्दाखेरि अपरेसन्सका पाटोहरूलाई यथावस्तु छोडेर राधीले जुन यो दोर्दी खोलाको सेयर्स जुन डिस्पोज अफ गरेको छ त्यसको मात्रै इम्प्याक्ट के हुन्छ, प्रफिटेबिलिटी कतिको हिट हुन्छ र EPS चाहिँ कहाँनिर पुग्छ भन्ने कुराको डिस्कसन पहिले हामी यहाँबाट गरौँ। यहाँ हेर्नुहोस्, अपरेसन्सको पाटोहरू यस्तै छोडौँ। यहाँ हेर्नुहोस् त, हामीले यहाँनिर एउटा वान अफ आइटम एड गर्नुपर्ने हुन्छ जुन के हो gain on disposal of Dordi. Dordi बेचेर कमाएको कति हो त राधीले? यहाँ हेर्नुहोस् त, 242.8 को औसत प्राइसमा उसले दोर्दी खोलाको सेयर्स डिस्पोज अफ गर्न पायो। टोटल नम्बर अफ सेयर्स कति थियो? 16,44,888 किता। अर्थात् कि त्यो अनुसारले गेन अन डिस्पोजल कति भयो? 39,93,78,806। अब हेर्नुहोस्, नेपालमा कम्पनीहरूलाई लाग्ने आयकर प्रतिशत कति हो? 25%। त्यो अनुसारले हामीले हेर्छौँ भने यो गेनमा कम्पनीले राधीले 9,98,44,702 रुपियाँ बराबरको ट्याक्स सरकारलाई तिर्नुपर्ने हुन्छ र यो कटाइसकेर राधीसँग कति नेट प्रफिट कति बाँकी भयो? 37,10,71,026 रुपियाँ। जुन कि यदि राधी यो दोर्दी खोला बेचेको इम्प्याक्टलाई हामीले हटाउने हो भने त्यो प्रफिट कति हुन्थ्यो? 7,15,36,922। र अहिले कति पुग्यो? 37 करोड। यो एउटा ह्युज सर्ज हामीले देखिराखेको छौँ प्रफिटेबिलिटीमा। इपिएसमा हेरौँ त कहाँ पुगेको छ इपिएस। यहाँ हेर्नुहोस्, इपिएस हामीले क्यालकुलेट कसरी गर्छौँ? यो वर्षको प्रफिट कति हो र त्यसलाई हामीले टोटल नम्बर अफ सेयर्स कति छ त्यसले डिभाइड गर्ने गर्छौँ। यहाँ हेर्नुहोस् त, प्रफिट E22 मा मैले प्रफिट यहाँनिर देखाएको छु 37 करोडको प्रफिट र त्यस पश्चात हामीसँग नम्बर अफ सेयर्स कति छ राधीको 1,75,55,888 किता। त्यो अनुसारले अब चाहिँ नयाँ इपिएस कति हुन आयो 21.14 को इपिएस, जुन कि दोर्दी खोलाको इम्प्याक्ट हटाइदिने हो भने जम्मा 4.07 को इपिएस हुन जान्छ। अर्थात् कि 17 रुपियाँ बराबरको इपिएस त दोर्दी खोलाको डिस्पोजलले मात्रै राधीलाई प्रोभाइड गरेको देखिन्छ। अब बजारमा जुन पछिल्लो समय जुन आकर्षण देखिएको छ राधी कम्पनीप्रति, त्यो कम्पनीको जुन यो 400 देखि 800 सम्मको प्राइसको जुन राइज देखिएको छ त्यसलाई कहीँ न कहीँ यो जुन इपिएसको सर्ज, यो जुन प्रोफिटेबिलिटीको सर्ज जुन हामीले यहाँबाट देख्यौँ त्यसले चाहिँ कहीँ न कहीँ जस्टिफाई बजारले गर्न सक्छ भन्ने सम्भावना पनि यहाँबाट देखिन्छ। अब चाहिँ हामीले वात्सालातमा के कस्तो प्रभाव पर्छ त्यहाँतिर पनि एकपटक हेरौँ। हेर्नुहोस् यहाँ, सबभन्दा पहिले त हामीले दोर्दी खोलालाई अदर्स इक्विटी इन्भेस्टमेन्टमा रिकग्नाइज गरेको थियो फेस भ्यालुमा। पहिले त त्यो फेस भ्यालुमा जुन हामीले रिकग्नाइज गरेको थियो 16 करोड 44 लाख बराबरको, त्यो रिकग्निसन तपाईँले यहाँबाट हटाउनु पर्ने हुन्छ। जुन यो 74 करोड 63 लाखको जुन लगानी अदर्स इक्विटी इन्भेस्टमेन्टको 80-81 को आर्थिक वर्षमा देखाइएको छ, त्यहाँबाट हामीले 16 करोड 44 लाख बराबरको फेस भ्यालुको दोर्दी खोलाको इन्भेस्टमेन्ट यहाँबाट हामीले हटाउँछौँ, जसले गर्दाखेरि कहाँनिर पुग्यो हामी 58 करोड 18 लाख 76 हजार बराबरको एमाउन्टमा हामी पुग्छौँ। त्यस पश्चात यहाँ हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो, अब दोर्दी खोला बेचिसकेपछि राधीसँग एउटा प्लेन्टी अफ क्यास रिजर्भ भयो। यहाँ हेर्नुहोस् त कति क्यास राधीले पायो त, 342.8 को औसत प्राइसमा बेच्न पाएको छ। टोटल 16,44,888 किता, अर्थात् कि 56 करोड 38 लाख बराबरको क्यास रिजर्भ्स भेटेको छ। अब हेर्नुहोस्, यो क्यास रिजर्भलाई कम्पनीले चाह्यो भने भोलिको समयमा एउटा अर्को लगानीतिर पनि इन्भेस्ट गर्न सक्छ, अर्कोतिर इन्भेस्ट गर्न सक्छ, या आफ्नो अपरेसन्सलाई अझै सुदृढीकरण गर्नको लागि त्यसलाई प्रयोग गर्न सक्छ, हैन त। सो यो एउटा पोजिटिभ पक्ष त हामीले यहाँबाट हेर्न सक्छौँ। अर्को कुरा यहाँ हामी के हेरौँ भन्दाखेरि राधीले तपाईँ हामी लगानीकर्ताको लागि कति रकम छुट्याएको छ। यहाँ हेर्नुहोस् त, अदर्स इक्विटी सेक्सनमा राधीले पहिले नै मेजर गरेको एमाउन्ट हो 31 करोड 99 लाख बराबरको रकम। त्यस पश्चात दोर्दी खोलाको डिस्पोजल पश्चात अझै एडिसनल एमाउन्ट कति आउन आउँछ, 29 करोड 95 लाख बराबरको रकम, जुन कि कसरी पुगिएको छ भन्दाखेरि 242.8 रुपियाँ औसतमा बेच्दा 242.8 हाम्रो नफा भयो र त्यो नफाको 75%। यहाँबाट हामीले अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि दोर्दी खोलाको डिस्पोजलले कहीँ न कहीँ राधीको डिभिडेन्ड क्यापेसिटी पनि बढाएको छ, बोनस दिन सक्ने क्षमता पनि बढाएको छ र यदि राधीलाई कुनै अर्कोतिर आफ्नो इन्भेस्टमेन्ट पोर्टफोलियोलाई डाइभर्सिफाई गर्नु छ भने पनि त्यसको पाटो पनि खुलाइदिएको छ। सो आजको भिडियोको लागि हामी यति नै गरौँ, फेरि पनि भेटौँला अर्को भिडियोमा। हस्त, धन्यवाद।